नमस्कार, म क्षितिज सुवेदी। तपाईँलाई आजको यो क्लासमा चाहिँ टाइम सिरिज एनालाइसिस अन्तर्गतको सिजनल इन्डिसेसको म कुरा गर्दैछु। अब हामीले सिजनल इन्डिसेस अथवा यसलाई भन्छ सिजनल इन्डेक्स अथवा यसलाई भन्छ सिजनल भेरिएसन है। सिजनमा हुने भेरिएसन, सिजनले गर्दा हुने भेरिएसन, सिजनल भेरिएसन। अब यो भनेको के हो भन्दा हामीले कुनै पनि चिजलाई चाहिँ सिजन अनुसार चाहिँ कम्पेरिजन गर्ने हो के। जस्तै कुनै कुनै डाटाहरू कस्तो हुन्छ भने कुनै कुनै भेराबल के हुन्छ भने सिजनले फ्लक्चुएट गराउँछ के। जस्तै एउटा इक्जाम्पल, सिम्पल इक्जाम्पल, जस्तै ज्याकेट बिक्री हुन्छ नि, त्यो ज्याकेट बिक्री हुन्छ कुनै पसलेको अथवा कुनै एउटा गार्मेन्ट्सले ज्याकेट बनाउँछ, उसको त्यो ज्याकेटको डिमान्ड केले गर्दा फ्लक्चुएट हुन्छ भन्दा केले गर्दा इफेक्ट देखाउँछ त्यसमा सिजनले। जस्तै गर्मी महिनामा ज्याकेट कमी बिक्री होला, जाडो महिनामा धेरै बिक्री होला, अथवा टी सर्टको कुरा गऱ्यो भने समरमा धेरै बिक्री होला, विन्टरमा कमी बिक्री होला भने जस्तो कन्डिसन के। अब कोही मान्छेको जस्तै अब कन्स्ट्रक्सनको कामहरू गर्छ भने बर्खा बेलामा पानी पर्ने बेला कमी कन्स्ट्रक्सनको काम होला, अनि त्यसपछि अलिकति विन्टर सिजनमा चाहिँ पानी नपर्ने बेला चाहिँ कन्स्ट्रक्सन काम अलिक धेरै होला। भनेपछि त्यस्तो प्यारामिटर जसलाई चाहिँ के गर्छ त सिजनले चाहिँ इफेक्ट गर्छ, भनेपछि सिजनको इफेक्ट। त्यही भएर हामीले त्यस्तो इयरलाई, त्यस्तो डाटालाई चाहिँ इयर वाइज कम्पेरिजन गर्दैनौँ कि। जस्तै पोहोरको र यसपालिको भनेर कम्पेरिजन गर्न मिल्दैन, किनभने त्यसलाई सिजनले असर गर्छ। त्यही भएर हामी के गर्छौँ भन्दा लास्ट इयरको समर र यसपालिको समर नै कम्पेयर गर्छौँ, लास्ट इयरको विन्टर र यसपालिको विन्टरै कम्पेयर गर्छौँ, अथवा पोहोर लास्ट इयरको वैशाख मन्थ चाहिँ यो पनि वैशाख मन्थसँगै ल्याएर कम्पेयर गर्छौँ, अथवा योभन्दा 2 वर्ष अगाडिको जस्तै होइन हामीले जनवरी गऱ्यो भने अहिले पनि जनवरी गर्नु पऱ्यो। भनेपछि सबै एउटै टाइपको सिजन अनुसार चाहिँ हामी के गर्छौँ, कम्पेरिजन गर्छौँ र चेन्जेस मेजर गर्छौँ, त्यसलाई भन्छौँ नि सिजनल भेरिएसन अथवा सिजनल इन्डेक्स। अब इन्डेक्स नम्बर भनेको टाइप अफ पर्सेन्टेज नै हो, यसले पनि के मेजर गर्छ, यसले पनि त्यही चेन्जेस मेजर गर्छ, बढ्या छ कि घट्या छ यही अनुसार कुरा गर्छ। 100बाट हुन्छ, 100बाट माथितिर जान थाल्यो भने बढ्या हुन्छ, 100बाट तलतिर आयो भने घट्या हुन्छ अहिलेको केसमा। त्यही भएर सिजनल इन्डिसेस भनेको, सिजनल इन्डेक्स भनेको के रहेछ त सिजन अनुसार कम्पेरिजन गर्ने है। त्यही भएर तपाईँले के चाहिँ बुझ्नु पर्ने, सबै एउटै सिजन हुन्छ कि, जस्तै 2001, 2002, 2003 र 2004को कम्पेरिजन गर्न चाहिँ एउटै सिजन, मन्थ वाइज गऱ्यो भने एउटै मन्थ होइन, जस्तै यो सिजन अनुसार गऱ्यो भने जस्तै विन्टर गऱ्यो भने विन्टर विन्टर हुनु पऱ्यो, समर गऱ्यो भने समर समर हुनु पऱ्यो, अथवा फर्स्ट क्वार्टर गऱ्यो भने फर्स्ट क्वार्टर हुनु पऱ्यो, यस्तो टाइपले हामी गर्छौँ। अब यहाँनिर दुईवटा मेथड छ, एउटा सिम्पल एभरेज मेथड, अर्को मुभिङ एभरेज मेथड। यो क्लासमा चाहिँ म सिम्पल एभरेज मेथड गराउँछु। र सिम्पल एभरेज कुन कुन बेला हुन्छ भन्दा यदि तपाईँलाई के हुन्छ भने no need to adjust data, no need to adjust trend अथवा trend is absent, trend is absent होइन, अथवा use simple average method, नामै तोक्छ कि सिम्पल एभरेज मेथड, अथवा केही पनि नभनिकन जस्ट तपाईँले के मात्र भने क्यालकुलेट सिजनल इन्डिसेस अथवा क्यालकुलेट सिजनल भेरिएसन यस्तो टाइपले कुरा गर्छ नि, त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, सिम्पल एभरेज गर्नुहुन्छ। पछि मसँग यहाँनिर क्वेसन छ, त्यो क्वेसन सल्भ गराउँछु। अब यहाँनिर मसँग क्वेसनमा के भनेको छ भन्दा find the seasonal indices using simple average method and comment on the result भनेको छ कि सिजनल इन्डिसेस निकाल भन्यो। अब यहाँनिर मेथड केही पनि भनेको छैन, हामीले यसरी भनेर चाहिँ find the seasonal index using simple average method भनेको छ। यदि यहाँनिर नभनिकन फाइन्ड the seasonal indices मात्र भने भए पनि हामी सिम्पल एभरेज गर्छौँ है। त्यही भएर अब यहाँनिर के हुन्छ अथवा find the seasonal index assuming there is no need to adjust the trend value अथवा assuming there is no value of trend, यस्तो कुरा गरेर भए हामी के गर्थ्यौँ, एजुमिङ ट्रेन्ड is absent होइन, यस्तो भन्यो भने हामी के गर्थ्यौँ, सिम्पल एभरेज गर्थ्यौँ। यहाँ तोकेकै छ सिम्पल एभरेज। यसको लागि कसरी गर्छौँ भन्दा हामीसँग यहाँनिर उसले इयर दिएको छ 2012, 13, 14, 15 र 16 गरेर होइन, अनि स्प्रिङ, समर, फल र विन्टर दिएको छ, यसको भ्यालु मैले यहाँनिर राखेँ। अब यो 8, 9, 10, 10, 11 यसरी छ, यो सबै स्प्रिङ हो क्या, 2012 को नि स्प्रिङ हो, 13 को नि स्प्रिङ हो, 14 को नि स्प्रिङ हो, 15 को नि स्प्रिङ हो र 16 को नि स्प्रिङ हो, एउटै सिजन हो। अनि सिजनल इन्डेक्स भनेको सिजन अनुसार कम्पेरिजन गर्ने, सिजनल भेरिएसन कुरा अरे। तर अब एउटै सिजन अनुसार हामीले गर्छौँ, यहाँ टोटल निकाल्छौँ 8, 9, 10, 10, 11 गर्दाखेरि यो 48 हुन्छ। त्यसै गरी यो 10, 10, 11, 12, 13 गर्दा यसको भ्यालु हुन्छ 56। त्यसै गरी यो 7, 7, 7, 8 र 9 गर्दाखेरि यो कति हुन्छ 38। त्यसै गरी यो 5, 6, 6, 7, 8 गर्दा यो हुन्छ कति त 32। यसरी यो जोडेको। अब एभरेज निकाल्छौँ। एभरेज भनेको यहाँ कतिवटा डाटा जोडेको 1, 2, 3, 4, 5 भनेपछि 48 डिभाइड बाई 5 गरेको, यो आउँदा 9.6 हुन्छ। त्यसै गरी यहाँनिर 56 डिभाइड बाई यहाँ चारवटा जोडेको, सरी पाँचवटा जोडेको डिभाइड बाई 5 गर्दा यो आउँछ 11.2 र यो आउँछ 38 डिभाइड बाई गर्दा 5 गर्दा 7.6 र यो 32 डिभाइड गर्दा 6.4 आउँछ। यति आयो। अब हामी यो एभरेज निकालेको थियौँ, चारवटा एभरेज छ। अब हामी यहाँनिर एभरेज अफ एभरेज निकाल्छौँ। एभरेज अफ एभरेज यो भनेको कसरी आउँछ भन्दा यो मिनको पनि मिन है, एउटा मिन, दुईवटा मिन, तिनवटा मिन, अर्को चार हुने, हामीसँग चारवटा छ एभरेज, 1 2 3 4 डिभाइड बाई चारवटा छ, त्यो डिभाइड बाई 4। यो गर्दा कति आउनुभयो त? 9.6 plus 11.2 plus 7.6 plus 6.4 divide by 4। यो गर्दाखेरि यसको भ्यालु आउँछ 8.7। यो जोडेको के 9.6 plus 11.2 plus 7.6 plus 6.4, ठिक छ। अनि त्यसलाई डिभाइड बाई चारवटा जोडेको छ, त्यसलाई डिभाइड बाई 4 गरेको 9.8.7। अब सिजनल इन्डेक्सको फर्मुला कति हुन्छ त? सिम्पल एभरेज अनुसार गऱ्यो भन्दा एसआई भनेको average of season upon average of average, average of average into 100। जस्तै अब यहाँनिर के हुन्छ भन्दा अब यहाँ स्प्रिङको लागि गऱ्यो भने एसआई कति हुन्छ त? स्प्रिङको एभरेज अफ सिजन भनेको 9.6 छ, divide by average of average भनेको 8.7 इन्टु 100। यो गर्दा जति भ्यालु आउँछ त्यो, यसको भ्यालु आउँछ 110.34। यसै गरी स्प्रिङ पछि समरको लागि गऱ्यो भने समरको लागि एसआई गर्दा कति हुनुभयो त? यसको 11.2 छ, 11.2 upon 8.7 into 100। यो गर्दा आउँदो रहेछ 128.74। यसै गरी फलको लागि कुरा गर्दा एसआई भनेको 7.6 upon 8.7 into 100 भनेको यो कति आयो त? यो आउँदो रहेछ 87.36। त्यसै गरी विन्टरको लागि कुरा गऱ्यो भने विन्टरको लागि एसआई भनेको विन्टरको एभरेज कति छ त? 6.4 divide by 8.7 into 100 गर्दा यसको भ्यालु आउँदो रहेछ 73.56। यही भ्यालु यहाँ ल्याएर सब्सटिट्युट गरिदिउँ, 110.34, 128.74, 87.36 र 73.56। यो भयो season index using simple average. अब उसले कमेन्ट अन the result भनेको छ, सबभन्दा ठुलो कुन छ त? 128.74 छ। भनेपछि यो सिजन कुन अब के को प्यारामिटर दिएको छ, के को भ्यालु दिएको छ, त्यो भ्यालु चाहिँ कुनमा एक्टिभ छ त? जस्तै समरमा चाहिँ सबभन्दा धेरै एक्टिभ छ, जस्तै टी सर्टको बिक्रीको कुरा गरिरहेको छ भने सबभन्दा धेरै समरमा बिक्री हुन्छ भने जस्तो कि त्यसको एक्टिभिटी चाहिँ समरमा सबभन्दा धेरै छ। त्यही सट्टा विन्टरमा चाहिँ सबभन्दा कमी चाहिँ 73.56 भनेको विन्टरमा चाहिँ सिजनली लो छ। भनेपछि यस्तो चिजलाई भन्दाखेरि के हुन्छ भने हामी यो सबभन्दा हाई कुन छ र सबभन्दा लो छ कुन छ त्यसलाई मेन्सन गराइदिन्छौँ। भनेपछि summer is seasonally high, summer is seasonally high and winter is seasonally low. यसरी हामी कुरा गर्छौँ है। यो के को लागि भन्दा कमेन्ट गर भन्दाखेरि। अब यस्तै टाइपको अर्को क्वेसन गराउँछु है। अब यहाँ क्वेसनमा छ compute seasonal indices by using simple average method from the following data and state which quarter is seasonally high, justify your solution भनेको छ क्या। कुन चाहिँ सिजनली हाई छ भनेको छ, जसको इन्डेक्स नम्बर सिजनल इन्डेक्स सबभन्दा धेरै त्यो सिजनली हाई भन्छ होइन। अब यहाँ चाहिँ कसरी दिएको छ भन्दा यो यहाँनिर quarter first second third fourth दिएको छ, 2008, 2009, 2010, 2009। यो यसरी जोड्छौँ कि अब हामी किन यसरी जोड्छौँ भन्दा यो सबै भनेको फर्स्ट क्वार्टर हो, 2008को फर्स्ट क्वार्टर, 2009को फर्स्ट क्वार्टर, 2010को फर्स्ट क्वार्टर, 2011को फर्स्ट क्वार्टर। अघिको क्वेसनमा चाहिँ हामीले यसो तलतिर चाहिँ जोडेको थियो, किनभने यतापट्टि समर स्प्रिङ यसरी दिएको थियो कि भनेपछि एउटै सिजन हुन्थ्यो। अहिले चाहिँ एउटै इयर हुन्छ, एउटै इयर होइन नि त, हामीले एउटै सिजन, त्यो जतातिर सिजन दिन्छ त्यतातिर जोड्ने, यतातिर सिजन दिन्छ भने तलतिर जोड्ने, यतातिर सिजन दिन्छ भने यसरी जोड्ने। किनभने यो हेर्नु न यसलाई, यो 2008को फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, 2009को सेकेन्ड क्वार्टर, थर्डको सेकेन्ड क्वार्टर, इलेभेनको सेकेन्ड क्वार्टर, यो सबै थर्ड क्वार्टर, त्यही भएर एउटै टाइम अनुसार गर्छौँ नि त हामी सिजन चाहिँ, त्यही भएर यो एउटै डिरेक्सनतिर एउटै सिजनतिर चाहिँ जतातिर सिजन छ त्यो अनुसार जोड्छ। भनेपछि यो ड्यास छ 3.5, 3.5 र 4 छ, भनेपछि यो हुन्छ हाम्रो 11 जोड्दा। त्यसै गरी 3.9, 4.1, 3.9 र 4.6 छ, यो हुन्छ 16.5। त्यसै गरी 3.4, 3.7, 3.7 र 3.8 गर्दा यो 14.6 हुन्छ। त्यसै गरी 3.6, 4.8 र 4.5 गर्दाखेरि यो हुन्छ 12.9 भयो। अब एभरेज कसरी निकाल्छौँ? यो फर्स्टमा कतिवटा जोडेको थियौँ, यो त थिएन, ड्यास छ, यो ड्यास भनेको थाहा छैन भ्यालु, जिरो हुनु र ड्यास हुनु फरक छ, जिरो भयो भने यो पनि जोड्दा हुने हुन्थ्यो, ड्यास छ यसको भ्यालु थाहा छैन, त्यही भएर तिनवटा डाटा जोडेको, त्यहाँ डिभाइड बाई यसलाई कति गर्यो 3 गर्यो, गर्दा यो आउँछ कति त 3.667 अथवा 3.67 मात्र लेखे पनि भयो। अनि यसलाई चाहिँ कति डिभाइड गर्नु पर्यो, यसमा 1 2 3 4वटा जोडेको थियो, यसलाई चाहिँ डिभाइड बाई 4 हुन्छ। भनेपछि यो गर्दाखेरि आउँछ रहेछ 4.125। त्यसै गरी यो 3.4, 3.7 यो यहाँ पनि चारवटा जोडेको, भनेपछि यसलाई 14.6लाई डिभाइड बाई 4 गर्दा 3.65 हो। र यसै गरी यसमा चाहिँ तिनवटा जोडेको 1 2 3 यो ड्यास हो, त्यही भएर यसको भ्यालु चाहिँ हुँदो रहेछ 4.3। अब एभरेज अफ एभरेज निकाल्दा कति आउनुभयो त 3.667 plus 4.125 plus 3.65 plus 4.3 divide by 4, चारवटा जोडेको 1 2 3 4, यसको भ्यालु आउँदो रहेछ 3.936। है। अब तपाईँले सिजन इन्डेक्स निकाल्दाखेरि सिजन इन्डेक्स भनेको average of quarter divide by average of average into 100। First क्वार्टरको लागि गर्दा एभरेज कति भयो त? 3.667 upon 3.936 into 100। यो गर्दा यसको भ्यालु आउँदो रहेछ 93.16। त्यसो सेकेन्डको लागि गर्दाखेरि कति भयो त? 4.125 यसको भयो divide by average of average भनेको कति छ त? 3.936 into 100 गर्दा यो आउँदो रहेछ कति? 104.80। यो राउन्डिङ गरेर आन्सर अलिकति तलमाथि पर्न सक्छ भ्यालु। अनि त्यसै गरी फेरि अर्को चाहिँ यहाँनिर थर्डको लागि कुरा गऱ्यौँ, थर्डको लागि 3.65 अपन यहाँनिर कति भयो त? 3.936 into 100 गर्दा यसको भ्यालु आउँदो रहेछ 92.73 र यसको भ्यालु चाहिँ 4.3 upon 3.936 into 100 गर्दा यसको आउँदो रहेछ 109.25। यसरी भ्यालु राख्दा यो भयो कति त? 93.16। राउन्डिङ गरेर अनुसार अलिक फरक पर्न सक्छ भ्यालु 104.80, त्यो केही फरक पर्ने त्यसले 92.73 109.23। Which season is seasonally high भनेको थियो। अब कसको त? SI for fourth quarter is highest, so it is, so fourth quarter is अथवा fourth quarter IB is seasonally high, यसरी भन्नु पऱ्यो है। एक्टिभ छ सिजनली भन्यो। अब नेक्स्ट क्वेसन गराउँछु, एउटा मन्थमा भएको क्वेसन छ। क्वेसन छ use simple average method to find the seasonal index for the following data भनेको छ। Simple average method seasonal index निकाल्नलाई मन्थमा चाहिँ दिएको छ है। हामीले अघि गरेर सिजनमा थियो, क्वार्टरमा थियो। अब यहाँ चाहिँ मन्थ वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत छ, 2001 2002 र 2003 को छ। भनेपछि अब यो कसरी हुन्छ भन्दा मैले राख्दाखेरि मन्थ यसरी 2001 2002 2003 यो सबै भनेको 2001 को पनि के हो यो वैशाख हो, 2 को पनि वैशाख हो, 3 को पनि वैशाख हो, यसरी जोडेँ के। तर 12 प्लस 15 प्लस 16 गर्दा 43, 11 प्लस 14 प्लस 15 गर्दा 40, 10 प्लस 13 प्लस 14 गर्दा 37, 14 प्लस 16 प्लस 16 गर्दा 46, 15 प्लस 16 प्लस 15 गर्दा 46, यसरी जोडेँ, यो अनुसार जोडेँ। अनि त्यसपछि भने चाहिँ एभरेज निकाल्नु पऱ्यो। एभरेज निकाल्दा कतिवटा डाटा जोडेको 1 2 3, त्यसलाई डिभाइड बाई 3 गरेको, सबैले डिभाइड बाई 3 गरेको। 43 डिभाइड बाई 3 भनेको 14.33, 40 डिभाइड 3 भनेको 1 13.33, 37 डिभाइड 3 भनेको 12.33, 46 डिभाइड बाई 3 भनेको 15.33, यसरी सबैले डिभाइड बाई 3 गरेँ, एभरेज आयो। अब एभरेज अफ एभरेज कसरी निकाल्छ त? एभरेज अफ एभरेज भनेको अहिले 12वटा छ, अहिलेको क्वेसनको 4वटा थियो, त्यही भएर x one mean plus x two mean plus x three mean plus x four mean गरेको थियो। अहिले त 12वटा छ, त्यही भएर x one mean x two mean x three mean x four x five x six seven eight nine 10 11 12 सबै जोडेँ, डिभाइड बाई 12वटा जोडेको, त्यही डिभाइड बाई 12 गरेँ। अब यहाँनिर हुन्छ कति त? यो सबै जोड्दा 14.33 plus 13.33 plus 12.33 plus 15.33 यसो सबै गरेर जोडेर डिभाइड बाई 12 गर्दा 13.67 आयो। अब सिजन इन्डेक्स कसरी आउँछ? Average of month upon average of average. जस्तै वैशाखको लागि कुरा गर्नु, वैशाखको एभरेज कति छ? 14.33 divide by 13.67 into 100 गर्दा 104.85। त्यसरी ज्येष्ठको लागि निकाल्दा कति आयो त? ज्येष्ठको लागि 13.33 divide by 13.67, आफ्नो 13.33 छ, यहाँ 13.67 into 100। असारको लागि गर्दाखेरि 12.33 divide by 13.67 into 100 गर्दा 90.22। यसरी निकाल्न सक्यो, सबैको निकालेको छु, यो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। अब यो क्लासमा मैले सिम्पल एभरेज मेथड युज गरेको थिएँ। अब नेक्स्ट क्वेसन सल्भ गराउँछु म यो मुभिङ एभरेज मेथडको, त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै।